कस्तो हुनुहुन्छ? यो हो नेपाली भिडियो बिजयको यात्रा। हामी नेपालको पोखराबाट छौँ। प्रिय मित्रहरू, हामीले दिनदिनको सङ्गति गर्ने क्रममा आज पनि केही वचनका खण्डहरू लिएर आएका छौँ। आजको शीर्षक रहेको छ, साँच्चै नै परमेश्वर कस्तो हुनुहुन्छ? प्रिय मित्रहरू, हामी कतिपटक मानिसहरूले परमेश्वरको बारेमा धेरै कुराहरू सुनिरहेका छन्। आजको दुनियाँमा, अहिलेको वर्तमान परिप्रेक्ष्यमा धेरै कुराहरू परमेश्वरको बारेमा सुनिरहेको छ। पत्र पत्रिकाबाट, बाइबलबाट अनि टिभीबाट, इन्टरनेटबाट हामीले परमेश्वरको बारेमा सुन्दछौँ र परमेश्वर कस्तो हुनुहुन्छ होला भनेर मानिसहरूले कल्पना पनि गरेको हुनसक्छ। र हामीले पनि यो विश्वास गर्छौँ अनि हामी पनि कहिलेकाहीँ कल्पना गर्छौँ परमेश्वर साँच्चै नै कत्रो हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ होला भन्ने बारेमा हामी सोच्दछौँ। किनभने परमेश्वरले वचनमा भन्नुभएको छ, पृथ्वी मेरो पाउदान हो, स्वर्ग मेरो सिंहासन हो। अनि पृथ्वीलाई पाउदान बनाउन सक्नुहुने परमेश्वरले आफू चाहिँ कत्रो हुनुहुन्छ होला भन्ने कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ। तर पनि परमेश्वर कस्तो हुनुहुन्छ, जेनरली परमेश्वर कस्तो हुनुहुन्छ भन्ने बारेमा आज हामीले छोटो वचनको खण्डहरू हेर्ने कोसिस गरेका छौँ। यसलाई मैले अयुबको पुस्तकबाट ल्याएको छु। यहाँले पनि आफ्नो पवित्र बाइबल हेर्न सक्नुहुन्छ। प्रिय मित्र, यसमा परमेश्वरको आफ्नो भित्रपट्टिको परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको हृदय कस्तो छ भन्ने बारेमा हामी छोटकरीमा हेर्नेछौँ। अयुब 36:5, 6 र 7 हामी हेर्नेछौँ। यहाँले पनि आफ्नो पवित्र बाइबलमा हेर्न सक्नुहुन्छ। परमेश्वर सृष्टिका मालिक हुनुहुन्छ, उहाँ अल्फा र ओमेगा हुनुहुन्छ। अनि उहाँ चाहिँ अयुबको 36:5, 6 र 7 भन्दछ, परमेश्वर शक्तिमान हुनुहुन्छ, तर उहाँले कसैलाई घृणा गर्नुहुन्न। उहाँ आफ्नो सङ्कल्पमा शक्तिशाली र दृढ हुनुहुन्छ। उहाँ दुष्टहरूलाई जीवित राख्नुहुन्न र गरिबहरूको उचित न्याय राख्नुहुन्छ। उहाँले धार्मिकहरूबाट आफ्नो दृष्टि हटाउनुहुन्न। उहाँले तिनीहरूलाई राजासित बसाल्नुहुन्छ, सधैँको लागि तिनीहरूलाई उचाल्नुहुन्छ। परमेश्वर यस्तो खाले परमेश्वर हुनुहुन्छ। परमेश्वर प्रेम भएको कारणले कसैलाई पनि घृणा गर्नुहुन्न, तर आफ्नो सङ्कल्पमा शक्तिशाली र दृढ पक्का हुनुहुन्छ। गर्छु भनेको कुरा उहाँले गर्नुहुन्छ। उहाँ साँचो हुनुहुन्छ र सत्यको परमेश्वर हुनुहुन्छ। लामो समयसम्म कहीँ कतै दुष्टहरूको राज छ भने पनि उहाँले लामो समयसम्म तिनीहरूलाई जीवित राख्दैन। दुष्टहरूलाई लामो समयसम्म राज गर्न दिनुहुन्न परमेश्वरले। हामीले पृथ्वीमा पनि धेरै इतिहासमा हेर्न पाउँछौँ, कस्ता कस्ता मानिसहरू पृथ्वीमा राज गर्ने कोसिस गरेका थिए, दुष्टहरू थिए, तर तिनीहरूलाई मानिसहरूले खोजी खोजी मारे। अनि त्यस्तो क्रम अझ जारी नै छ, हैन? परमेश्वरले दुष्टहरूलाई धेरै समयसम्म जीवित राख्नुहुन्न। उहाँसँग आत्मा र प्राणको डोर छ। उहाँको हातमा, परमेश्वरको हातमा मानिस जगतको आत्मा र प्राणको डोर आफ्नो हातमा लिनुभएको छ। अनि परमेश्वरले गरिबहरूलाई, गरिब इमान्दार मानिसहरूलाई उचित न्याय गर्नुहुन्छ। जो मान्छे अहिले धनी छ, पछि गएर ऊ गरिब बन्न पनि सक्छ, तर अहिलेको गरिबहरू पछि गएर धनी बन्न पनि सक्छ। यो चाहिँ संसारिक कुरा हो, भौतिक कुरा हो। तर गरिब भए तापनि इमान्दारी मानिसहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ र धार्मिक मानिसहरूबाट आफ्नो दृष्टि कहिले पनि लुकाउनुहुन्न, हटाउनुहुन्न। उहाँले अनन्तमा गएर राजासित बसाल्नुहुन्छ, सधैँको निम्ति उचाल्नुहुन्छ। धार्मिक मानिसहरूलाई परमेश्वरमा, को मानिस धार्मिक हो? हामी मानिस कोही पनि धार्मिक छैन, जो पनि पापी छ। तर प्रभु येशू ख्रीष्ट एकमात्र पवित्र परमेश्वरले मानव जगतलाई क्षमा गरिसक्नुभयो। यो कुरालाई विश्वास गर्ने व्यक्तिहरू नै धार्मिक मानिसहरू हुन्छन् र उनीहरूलाई अनन्तमा पनि प्रभुले राजासँग बसाल्नुहुन्छ अनि उनीहरूलाई सधैँ सधैँको लागि उचाल्नुहुन्छ। परमेश्वर यस्तो खाले परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पनि पक्षपात गर्नुहुन्न, इमान्दार अनि गरिबलाई न्याय, उचित न्याय दिनुहुन्छ भनेर यो बाइबलको पुस्तकमा लेखिएको छ। प्रिय मित्र, परमेश्वरको बारेमा धेरै कुराहरू छन्, हामीले बोलेर लेखेर यो भन्न सक्दैनौँ, तर पनि आज हामीले छोटो रूपमा छलफल गऱ्यौँ। परमेश्वर आफ्नो सङ्कल्पमा दृढ हुनुहुन्छ, गरिबहरूलाई न्याय गर्नुहुन्छ अनि सबैलाई दुष्टहरूलाई धेरै दिनको निम्ति जीवित राख्नुहुन्न अनि उहाँ प्रेमिलो हुनुहुन्छ भन्ने बारेमा आज हामीले हेऱ्यौँ। आजको शीर्षक थियो परमेश्वर कस्तो हुनुहुन्छ। प्रिय मित्रहरू, यो हो नेपाली भिडियो बिजयको यात्रा सुसमाचारीय कार्यक्रम हो। हामीले यसलाई संसारभरिको नेपालीहरूले हामीलाई हेर्दै हुनुहुन्छ। हामी प्रार्थना गर्नको निम्ति अनुरोध गर्छौँ अनि तपाईँको पनि गवाईहरू छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ भन्ने हामी फेरि सूचना दिन चाहन्छौँ।
जय मसीह, नमस्ते, फेरि भेटौँला।